यो गीत सुनेर पनि तपाईँ पर डे एकचोटि मैले सुने भन्नुभयो, यो गीत सँगसँगै त्यो रोएको पलहरू पनि छ विक्रमलाई सम्झिँदै?
त्यो एउटा हुन्छ दाइ, त्यो त अब कहिले
13औँ पुण्यतिथिमा रिलिज भयो, त्यस पछाडि 14औँ 15औँ दिनदेखि त अब आउनु थाल्यो होइन?
मैले चाहिँ हरेक मैले यस्तो भन्ने गरेको छु, अब मेरो सामु जो जो आउनुहुन्छ सबैजना अब मेरो छेउमा यसरी नबोलिदिउँ होला, उहाँको कुरा नगरौँ भनेर रमाइलो टाइपको गर्नु खोज्नुहुन्छ।
अँ, अँ,
तर अब यस्तो हो, उसलाई अघि पनि भने, उसलाई सम्झनुको लागि त कुरा गर्नै पर्यो, हामी बिर्सनु हुँदैन।
हो, उम्,
ऊ किन भन्दा रमाइलो मान्छे हो, साथीभाइहरू एकदमै होस् भन्ने चाहना हो।
उम्,
अनि धेरै अब साथीभाइसँगै ऊ एकदमै टाइमहरूमा के अरे स्पेन्ड गरिरहेको हुन्थ्यो।
उम्, अँ,
अनि त्यो भएकोले गर्दाखेरि हामी भइराख्नुपर्छ, आइराख त्यो टाइपले।
हो, उम्,
अब एउटा के सोच्छु भने व्यवसायी मैले जुन जुन गरेँ, जाँडरक्सीको व्यापार गरेँ होला, तर एउटा उसको जे लेखान्त थियो त्यो भएर ऊ भयो।
उम्, उम्,
फेरि त्यसकै बियोगमा मैले केही गर्न चाहिँ त्यही कुरा चाहिँ मैले नगर्ने हो कि भन्ने पनि मलाई लाग्यो है।
छोड्नु हुँदैन। अँ, उम्,
तर के छ भन्दाखेरि जे कुरामा हामीले हात लगायौँ नि, मलाई जे कुराले हुन्छ त्यही कुरा गर्ने हो, जे सिप छ त्यही गर्ने हो।
हो, उम्, हो,
कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ मलाई अहिले छाप परेको छ है, अलिकति मान्छे घुर्यो भने जाँडरक्सी धेरै अब त्यही त्यो उसलाई मलाई छाप बनाइयो नि त।
उम्, उम्,
अब उसको बार रोग थियो के थियो, जस्तो जाँडरक्सी नै मात्रै भए केही उ नै थिएन।
उम्,
तर मलाई कस्तो के लाग्छ भनेदेखि डराउँछु क्या, म एकदमै डराउँछु, घुर्ने मान्छेसँग त परै डराउँछु।
अँ, उम्, ए है,
कोही कोही आउनुहुन्छ नघुरिदेऊ भन्छु, त्यो एउटा हुँदो रहेछ।
अँ, विक्रम पनि गुड्नुहुन्थ्यो?
हजुर, त्यति बेला घुर्दै थियो र त मैले छोडेर म स्कुटरहरू राख्नु गएको।
उम्, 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 उम्,
अनि पहिला पनि घुर्ने, सुत्दा पनि घुर्ने, मोटो अलिकति मोटोपन चाहिँ भएको थियो।
अँ,
अनि त्यो सुत्दा पनि घुर्थ्यो। अब उसको स्वास्थ्यहरूमा चाहिँ के थियो फेरि धामी जोइसी यो डक्टरहरू वास्ता नगर्ने के दाइ, टेर्दै नटेर्ने।
उम्, अँ, कहिलेकाहीँ बिरामी हुन्थ्यो?
काम ज्वरो आउँथ्यो, अनि ग्यास्ट्रिक थियो, अनि खानेकुरा उसले फेरि मजाले धेरै नखाने, चुचु चुचु खाने, फेरि एकैछिनमा सक्ने त्यस्तो टाइपको थियो क्या।
ए कामज्वरो, उम्, ए अँ, ए खानामा रुचि त्यति नभएको टाइप।
अनि चपाएर खाऊ न, चपाएर खाऊ न भनेर भन्थे।
उम्,
अनि काम ज्वरोहरू आउने, अनि गर्मी नसहने, नाथ्री फुटिराखेको हुन्थ्यो कहिलेकाहीँ, त्यस्तोहरू हुन्थ्यो गर्मीको बेला।
उम्, ए अँ, केही न केही भित्र रोग थियो भनौँ न होइन?
अनि बेला हजुर, अब त्यो त अब मैले पनि जाउँ भनेर फकाउँदा पनि त्यस्तो खालको मान्छे नै होइन ऊ, त्यो विज्ञानको विश्वास गर्ने डक्टर त हामी जस्तो केही नगर्ने, यस्तो त पचाउँछु भन्ने, तर पानी धेरै खान्छ क्या उसले, खान्थ्यो अनि पचाउँथ्यो भने म जस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, तिमीहरू चाँडै मर्छौ मोटो मान्छेहरू देख्यो भने त्यस्तो भन्थ्यो क्या उसले।
उम्, उम्, उम्,
खालि मलाई आइया यस्तो कहिलेकाहीँ खुट्टाहरू यस्तो पोल्ने, मेरो यस्तो बिराम छ, यस्तो उसलाई त्यो म चाहिँ बिरामी नहुनु अरे, मै मात्रै हुनु पाउँछु भन्ने, मभन्दा छिट्टै मर्छस् है भन्थ्यो क्या मलाई।
ए अँ, अँ, उम्, उम्, ए अँ, उम्, ए अँ,
अब खोइ त होइन रहेछ नि त यस्तो भन्ने, अचम्मै अब सोच्दै पनि सपना खोइ हो कि के हो जस्तो अब हुन्छ दाइ।
अँ, मान्छे उम्, पक्कै पनि।
हजुर
ओके, अब स्ट्रङ हुनुहोस् होइन, तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो पनि एकदमै शुभकामना छ। यो गीत यसरी ल्याउनु मलाई मात्र होइन सबैलाई प्राय सरप्राइज भयो जस्तो लाग्छ होइन।
हजुर
अर्जुना यतिका यो महिनामा यतिका दिनमा यति स्ट्रङ भएर आउनु पनि एउटा प्लस पोइन्ट हो होइन।
हो हजुर
भन्नु भने मान्छे त थला बसेको बसेकै हुन्छ नि होइन।
हजुर दाइ
कतिपय मान्छेहरू अझ फिमेल लेडिज मान्छेहरू होइन, यसरी वियोग एउटा बिछोड पछाडि लङ टाइम एकदमै एज अ 1 इयर 2 इयरसम्म होइन चाहिँ कामै गर्न नसक्ने हुन्छ।
हजुर
तर त्यो होइन, जुन अर्जुनाले कोसिस गर्दै हुनुहुन्छ, अघि पनि मैले भने जाने मान्छे त नजानु थियो, गइ नै सक्यो होइन। उसलाई चाहिँ सपनामा कल्पनामा हर रात हर दिन उसको मात्रै सम्झनामा बसेर पनि फेरि जिन्दगी त अगाडि बढ्दैन होइन।
हजुर
त्यही भएर विक्रमको सपना केही बाँकी छन् भने त्यो चाहिँ पुरा गर्नलाई पनि होइन अगाडि बढ्नुपर्छ, साहस गर्नुपर्छ।
हो। मैले सकिनँ भने पनि मैले भोगेको कुराहरू उसले नभने पनि कहिले भनेकै कुराहरू पनि धेरै छन् कि दाइ।
हो, हो, हो,
अब यो त एकदमै अनएक्सपेक्टेड, यो केही के भन्ने भन्ने क्या, नसोचेको कुराहरू यस्तो भयो।
हो, ठिक हो।
कति लामो समयसम्म जानु थियो, यतिका वर्षसम्म हाँस्दै कहिलेकाहीँ डिस्कस पढ्दै हरेक दुःख सुख साट्दै यहाँसम्म आएकै हो।
हो,
अब पाहुना आउँदा टारेकै थियौँ, बाहिर हामी डुलेकै थियौँ, कहिलेकाहीँ पऱ्यो होला।
उम्। सबभन्दा गाह्रो चाहिँ केमा भएको थियो तपाईँलाई? अभाव त एकदमै दुःख चाहिँ सँगै भएपछि?
दुःख त्यस्तो होइन, सबै कुरा पैसा न हो, कहिलेकाहीँ पैसा नहुँदाखेरि त्यो स्याड हो नि, हो त्यही कुराहरू त हो नि।
उम्। कहिलेकाहीँ अभाव त हुन्थ्यो?
कहिलेकाहीँ मान्छेमा झगडा पनि त्यही पैसाले हुने हो मानौँ, तर पनि हामीमा त्यस्तो साह्रो भएन क्या।
उम्, उम्।
मसँग हुँदा पनि उसले लाने।
अभाव त तपाईँहरूको त अब एक किसिमको केही न केही व्यवसाय पनि तपाईँले सञ्चालन गर्दै हुन्थ्यो।
हजुर म त त्यसो त दाइ
साइक्लिङ केही न केही भइरहेको थियो होइन?
हजुर कति धेरै म त्यसो त यो पीडा त यो त डेन्जर ठुलो त भइहाल्यो होइन, सक्नै नसक्ने।
उम्,
तर अब यस्तो पीडाहरू धेरै भोगाइहरू छ मसँग। ऋण पाने भन्नुपर्दाखेरि म गर्न नछोड्ने मान्छे हो, बिजी चाहिँ हुनुपर्छ है भन्ने मान्छे, ऊ पनि हुनुपर्छ भन्ने।
उम्, अँ, अँ,
4-5 महिना त म गर्दिनँ है, तिमी नै लो, तिमी अब भने पनि मैले भाडा तिर यसो उसो गरेर बस्छु है, केही गर्दिनँ, साह्रै भएन भने है।
अँ,
तर होइन रहेछ, आफूलाई पनि त्यो सकिँदैन रहेछ क्या।
अँ,
मान्छेले ठाउँमा काम के छ, के गर्नुहुन्छ भनेर अब सोद्धाखेरि के दिने त, त्यही जस्तो पनि।
उम्, उम्, उम्,
अनि हामीलाई फेरि अभाव पैसाको हुन्छ सबैलाई, तर त्यो अभावमा पनि हामी कहिले पनि त्यस्तो निराश भएनौँ क्या।
उम्, अँ,
हुन्छ है एउटा उसँग हुँदा पनि मलाई छौँदा दिइहाल्ने, देखाइहाल्ने, भाडा तिर्नु पाएदेखि हामीलाई खुसी भइहाल्ने, खानु यसो उसो गर्न तरकारी किन्ने पैसा दे, सामान किन्ने पैसा दे भनेर मागिराख्ने म त्यस्तो पनि होइन, त्यो सबै म्यानेज गरिहाल्थेँ।
अँ, अँ, उम्, उम्,
मसँग हुँदा पनि यस्तो देऊ न अलिकति यो गर्नु भनेर हामी त्यस्तो हुन्थ्यो क्या।
अँ।
र सबै कुरा चाहिँ हामी मिलेरै खुसीले अब एक दिन हुन्छ।
व्यवसाय राम्रै चलेको थियो नि तपाईँहरूको होइन?
हजुर व्यवसाय पछाडि त यहाँ त धेरै त भएको थिएन नि त, 1-2 महिना त भएको थियो।
अँ, यहाँ 2 महिना माथि बालुवा बालुवा के अरे बालुवा नै होइन, बालुवा खानीमा राम्रै थियो।
उतातिर त सबै डुबेको नि हामी त। हजुर बालुवाखानी त्यहाँ राम्रो थियो।
त्यहाँदेखि कपन सर्नुभयो, कपन दुर्गा मन्दिर छेउ सायद सम्भवतः होइन, त्यहाँ चाहिँ म आइपुगेको थिएँ होइन, त्यहाँ पनि राम्रै भयो होला।
हजुर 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 होइन खासमा राम्रो अहिलेसम्म बिजनेसले फापेको छैन दाइ। के कुराले फापेन, के भएन, अब त्यही त हो, बिजनेस गर्दाखेरि त्यसै हाम फालेर पनि हुँदैन, पकेटमा हुनुपर्छ, कहिलेकाहीँ भाडा अभाव हुन्छ, आफ्नो हाल्नु पर्यो, त्यो कि त जम्मा गरेको हुनु पर्यो होइन।
उम्, अँ, उम्, उम्,
त्यो पनि नभएपछि त यता पनि माग्दै उता पनि माग्दै गरेपछि त डुबिहाल्छ नि ऋणमा।
उम्।
अब त्यो भएकोले र
म्यानेज गर्न चाहिँ विक्रमले पनि सिकाउनुहुन्थ्यो तपाईँले?
भएको छ भने उसले गरिहाल्ने दिइहाल्ने, नत्र म उसलाई किचिच नगर्ने क्या त्यस्तोमा चाहिँ।
उम्,
मलाई अझै यस्तो तिर्दे यस्तो गर्दे नभन्ने क्या, हाम्रो आफ्नै हुन्थ्यो।
ए ए तपाईँ आफै सम्हाल्नुहुन्थ्यो?
हजुर म आफै पढ्थेँ, उसले अब भने त कोहीसँग पनि नमाग्ने क्या, आफै छ भने छ।
उम्, तपाईँसँग पनि पनि माग्नु भएन, म यस्तो एल्बम गर्छु, यस्तो गीत गाउँछु, यस्तो छ, यस्तो गीत रेकर्ड गर्छु?
अलि त्यस्तो त होइन, अह त्यही 5-6 हजार 10-12 हजार कहिलेकाहीँ भयो होला बरु, नत्र यसो गर्नु दे यसो गर्नु त कहाँ त्यस्तो उसले भन्दैन थियो, म पनि भन्दिनँ थिएँ।
उम्, ए सेल्फ डिपेन्ड आफू आफै।
जति पनि गीत सङ्गीत मैले गरेँ मैले आफै, हामी त आफै हो, त्यति हो।
अँ,
म चाहिँ आफै नै सेल्फ आफू हुनुपर्छ भन्ने टाइपकै हो म चाहिँ।
उम्, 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 अँ।
र उसको पनि अब मान्छेले अब विक्रमले पनि गर्दैछ, उसले विक्रमकै देखिन्छ नि त, हुनु त गीत सङ्गीत कति धेरै आएको आएकै हुन्छ।
बढी देखिन्छ किनभने बाहिर लाइटमा देखिन्छ नि त होइन, पब्लिक फिगर हो नि त हो त।
हजुर हो
अर्जुनाले कति दुःख गरिरहेछ, पसलमा कति कमिरहेछ, कति जमिरहेछ, कति खर्च भइरहेछ, त्यो चाहिँ नजिकको वरिपरिकोलाई मात्रै थाहा हुने कुरा भयो।
त्यो चाहिँ नजिकलाई मात्रै थाहा हुन्छ। हजुर हजुर
तर विक्रम चाहिँ अब पब्लिक फिगर भएपछि राम्रै कमाइरहेछ, साथीको राम्रै छ भन्ने हुन्छ नि त होइन मान्छेलाई।
हो गीत सङ्गीत आएको आएकै गर्छ होइन।
हो हो हो
तर पनि त्यहाँनिर फेरि काठमाडौँमा बस्ने बसाइ छ, अनि फेरि अब त्यति धेरै अघि पनि भनियो पारिश्रमिक उसको तोकेर आउने होइन, उसले त माया गरेको मान्छे नजिकको छ भने त्यसै पनि गरिदिने होइन।
हो। उम्, हो, उम्,
जस्तो अब एउटा व्यवहार बिग्रियो भने तपाईँ त्यहाँबाट बिग्रिरहेको छ, सम्हाल्न गाह्रो हुन्छ।
ठिक हो। सबभन्दा बढी उहाँले गरेको सङ्गीतमध्ये चाहिँ तपाईँलाई मन छुने चाहिँ कुन?
मलाई उसको हजुर उसको त धेरै छ।
धेरै छन् म्याक्सिमम् होइन, जसमध्ये?
अब अहिले अन्तिममा आएर त यो गीत त मेरो लागि त जीवन्त नै भयो है।
यो गीत भयो।
हजुर
अनि राइज किङ दाजुले गाउनुभएको लेखेको भाग्य मेटिदे।
लेखेको भए एकदमै मनपर्छ। तिमीले बाटो फेऱ्यौ अरे त म उसँग थोरै बोल्दा बोल्दै अगाडि नै सुनेर मन पराएको, अनि गाएर पनि पठाएको थिएँ, राम्रो गाउनुभयो त हौ भन्दै उसले त्यस्तो बोलेको थियो कि पहिला।
अँ, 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 अँ,
त्योहरू प्रायः उसको म सबै नै मन पर्थ्यो के। अनि म चाहिँ के भन्थेँ नि, आफ्नो मान्छेलाई किन उचाल्ने होइन, अलिकति फाल्टै खालकोहरू पनि गर न, जस्तो अब डान्सिङहरू यताउति पनि भन्थेँ क्या।
उम्, उम्, ए अँ,
अनि गीतै त्यस्तो खालको आउँछ त भनेर, अब हुनु त हो पनि, अब जस्तो लिरिक्स त्यस्तै त आउने हो होइन भन्थ्यो।
अँ, हो।
प्रायः सबै नै मनपर्छ दाइ मलाई उसको।
मेरो प्यारो खोटाङ होइन?
मेरो प्यारो खोटाङ त एकदमै, त्यो त एउटा खोटाङ्गेको ब्रान्ड नै जस्तो भयो है।
अँ, हो, एकदमै चिनारी हो।
धेरै छन् छन त, तर अब खोटाङ गीत खासमा त्यही नै हो भनेर अब बज्छ नि त धेरै। अनि
उहाँले गरेको सङ्गीतहरूमा म्याक्सिमम् धेरै मेलोडिज छ, सेन्टिमेन्ट छ।
हो
त्यसमध्येमा अहिले अर्जुनाको जिन्दगीसँग पनि मेल खाइरहेछ है नि धेरै सङ्गीत, धेरै गीतहरूले।
यो हजुर। अब सुन्दा त सबैले मेरै लागि गाइदिएको थियो, मेरै लागि बनाएको त हुन्छ नि, तर अब अलिकति मलाई परेर त्यस्तो भएको होला।
अँ, हो, तर अर्जुना जस्तै अरू अरूलाई पनि पर्नु त पर्छ नि।
अनि मैले यो भन्दा भन्दै दाइ अब जिन्दगीमा टिकटकहरू अहिले त धेरै छ नि त, फ्रेस के के हुने है, टाइम उहरू गर्ने, त्यो बेलामा यसो हेरो जुन हेरो फेरि टिकटकमा त्यही आइराख्दो रहेछ, त्यस्तै त्यस्तै म जस्तोहरू कति धेरै देखेँ क्या।
उम्, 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 अँ, हो,
अब उनीहरू पनि अहिलेकोमा यो मर्नुदेखि त म फेरि डराउने मान्छे, ऊ पनि त्यस्तै थियो, तर अब खोइ गयो, खोइ डराएन।
उम्, मर्नु चाहिँ हुँदैन है भन्ने नै थियो।
हजुर हुँदैन भन्ने नै हो हामी
उम्, अँ, मरेर चाहिँ आखिर के देखिन्छ र होइन?
दुईजनै कहिलेकाहीँ तँभन्दा म, मभन्दा तँ भनेर हामी भन्थ्यौँ, होइन हौ उमेरले सानो ठुलो भन्छ र भनेर भन्ने म चाहिँ तै छिटो मर्छस्, तँ रोगी पनि छस् भन्थ्यो।
उम्, उम्, अँ, हो, उम्, उम्, उम्,
ऊ त डाइरेक्ट डाइरेक्ट भन्ने नि त, उसले त्यसो भन्ने, तर अब ऊ चाहिँ त्यसरी गयो है।
हो,
अनि अब म पनि त्यही हो, हरेक यहाँसम्मको हुन त अब आमा बाबा आमा आपाहरू सबै अहिलेसम्म हेरेर आँट भरोसा सबै दिइसक्नु भएको छ।
हजुर, उम्,
जहिले चाहिँ मरौँला नि त लेखेको होला नि त, जानी जानी चाहिँ नमरौँ भन्ने कुरा हो।
हो, अब एकदमै।